नमस्ते दर्शकवृन्द, कार्यक्रम प्रवासीको सन्देशको यो नियमित श्रृङ्खलामा सदाझैँ आज पनि वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका नेपालीहरू एवं उनीहरूका आफन्तजनसँग सरोकार राख्ने विभिन्न जनचासोका विषयहरूलाई लिएर उपस्थित भइसकेका छौँ। मुलुकमा यतिखेर संविधान बनाउने विभिन्न बहसहरू चलिरहेको छ। नेपाली जनताले वर्षौंपछि आफ्नो भाग्य लेख्ने फैसला पाएका थिए, तर पनि राजनीतिक दलहरूको खिचातानी र दलगत स्वार्थका कारणले गर्दा समयमा संविधान बन्नेमा कुनै पनि प्रवासी ढुक्क छैनन्। समयमा संविधान बनेर नयाँ नेपालको कामना गर्दै लाखौं प्रवासीहरू दिनौं नेपालका समाचारहरू, नेपालका ताजा खबरहरू सुन्नमा आज पनि आतुर छ। तर हाम्रा देशका राजनीतिक नेतृत्वले, जसले सत्ता र शक्तिका लागि मात्र राजनीति गर्छ, उनीहरूले प्रवासीलाई कहिल्यै सोचेनन्। यस्तै गुनासाका पोकाहरू प्रवासमा सुन्नमा धेरै पाइन्छ। वैदेशिक रोजगारीको सिलसिलामा कतारमा रहेका नेपालीहरूले समयमा संविधान बनोस् र नेपाली जनताले अब रोजीरोटीका लागि प्रवासी नपरोस् भनेर धेरै कामना गरेका समाचारहरू, दुखेसाहरू सुन्नमा नआएका होइनन्। प्रवासमा नेपालका राजनीतिक दलहरूलाई बोलाएर प्रवासीका साझा समस्याहरू र प्रवासीका साझा मागहरूलाई बेला बखतमा नपठाएका पनि होइनन्। तर पनि नेपालका राजनीतिक दलहरूले प्रवासीले दिएका सल्लाह र सुझावलाई कहिले पनि पालना गरेनन्। त्यसै कारणले प्रवासमा यदाकदा नेपालका राजनैतिक दलहरूप्रति, नेपालको राजनैतिक नेतृत्वप्रति धेरै दुखेसा र गुनेसाहरू पोखेको पनि पाउँछौँ। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति प्रवासमा यो सातामा दोहा कतारमा भएका विभिन्न सामाजिक कार्यक्रमहरूलाई प्रस्तुत गर्दैछ। आजको यस हप्ता पनि दोहा कतारमा विभिन्न सामाजिक सङ्घ संस्थाले कार्यक्रमहरू गरे र प्रवासबाट आफ्नो मुलुकको लागि, आफ्नो जन्मभूमिको लागि विभिन्न सहयोगी कामहरूको सूत्रपात गरे। लागौँ आजको नियमित श्रृङ्खला प्रवासमा यो सातातर्फ।
स्याङ्जा जिल्लाबाट रोजगारीको सिलसिलामा कतारमा रहेका स्याङ्जालीहरूको सामाजिक संस्था स्याङ्जा सहयोग समाजले गत हप्ता दोहामा एक शुभकामना आदानप्रदान कार्यक्रमको आयोजना गर्यो। कतारका विभिन्न सामाजिक संस्था मध्येको उदाहरणीय संस्था स्याङ्जा सहयोग समाजले गृह जिल्लामा थुप्रै सामाजिक काम गर्दै आएको छ। स्याङ्जा सहयोग समाजका अध्यक्ष गुरुनारायण राणाभाटको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा एनआरएनए एनसीसी अध्यक्ष नरेन्द्र भाट, महासचिव बिल गुरुङ, समाजसेवी राजेश दर्शन अर्याल, इन्जिनियर वीरेन्द्र शाह, युनिटी नेपालका अध्यक्ष प्रसाद गुरुङ लगायत थुप्रै स्याङ्जालीहरूको उपस्थिति रहेको थियो। स्याङ्जा सहयोग समाजले गरेका सामाजिक कार्यहरूको जानकारी गराउने साथै नौ वर्षको शुभकामना साटासाट गर्ने बहानामा उक्त कार्यक्रमको आयोजना गरिएको थियो। साथै स्याङ्जा जिल्ला निवासी युनिटी नेपालका अध्यक्ष प्रसाद गुरुङलाई उक्त कार्यक्रममा सम्मान समेत गरिएको थियो। नेपाली जनताले वर्षौंदेखि कुरिबसेको ऐतिहासिक संविधान सभाले तोकिएको समयमा संविधान त निर्माण गर्न सकेन, तर पनि राजनैतिक सहमतिका आधारमा छिटोभन्दा छिटो सर्वमान्य संविधान लेखिनुपर्ने निचोड कतारस्थित नागरिक समाजका अगुवाहरूले हालै दोहामा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बताएका छन्। यो मौसमको सत्तामा जान र बस्ने भन्दा पनि अग्रगामी लोकतान्त्रिक संविधान लेखिनुपर्ने र नेपाली जनताले कुरिबसेको सार्थक परिवर्तनको आभास दिनुपर्ने धारणा अधिकांश वक्ताको थियो। देशको वर्तमान यो विषम परिस्थितिमा राजनीतिक दलहरू मिल्नुको कुनै विकल्प नभएको र समानता र समुन्नत लोकतान्त्रिक नेपालको निर्माणमा दलगत स्वार्थलाई त्यागेर एउटा साझा चौतारीमा उभिन प्रवासी नेपालीहरूले खबरदारी गरेका छन्। भूगोलको जुन कुनामा रहे पनि आफ्नो मातृभूमिप्रति चिन्तनशील तमाम प्रवासीले यति बेला राजनीतिक दललाई एकता र मेलमिलापको लागि आह्वान गर्दै आइरहेका छन्। प्रवासी नेपाली मुस्लिम समाज दोहाका सभापति मकसुद आलमको सभापतित्वमा सम्पन्न उक्त अन्तर्क्रिया कार्यक्रममा एनआरएनए आइसिसी उपाध्यक्ष सागर नेपाल, एनसिसी उपाध्यक्ष अजिजुर रहमान शेष, नेपाली जनसम्पर्क समितिका महामन्त्री विमल सुवेदी, नेपाल लोकतान्त्रिक मञ्चका अध्यक्ष रामहरि गैरी, नेपाली जनप्रगतिशील मञ्चका अध्यक्ष होमनाथ शर्मा, जनजाति महासङ्घका अध्यक्ष अमृत गुरुङ, समाजसेवीहरू कमलमणि गुरागाई, सकिर अली लगायतको उपस्थिति रहेको थियो।
सामाजिक सेवाहरूका लागि उत्साहित समूह काभ्रे प्रवासी सेवा समिति दोहा कतारको प्रथम अधिवेशन हालै दोहामा सम्पन्न भयो। काभ्रे जिल्लाबाट रोजगारीको सिलसिलामा कतारमा रहेका काभ्रेलीहरूको संस्था काभ्रे प्रवासी सेवा समितिले स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ। प्रवासमा दुःख पाएका नेपालीहरूको उद्धार कार्यदेखि आफ्नो गृह जिल्लाको सामाजिक विकासका लागि विभिन्न रचनात्मक कार्यहरू गर्दै आएको जानकारी प्रथम अधिवेशनका अवसरमा गराइयो। संस्थाका संस्थापक अध्यक्ष अरुण थापाको सभापतित्वमा सम्पन्न उक्त अधिवेशनमा एनआरएनए एनसीसीका अध्यक्ष नरेन्द्र भाटको प्रमुख आतिथ्यता रहेको थियो भने अन्य अतिथिहरूमा सदाब आलम, दिनेश रेग्मी, प्रेम लामा, चिरञ्जीवी तिमसेना लगायत काभ्रेलीहरूको उपस्थिति रहेको थियो। उक्त प्रथम अधिवेशनले तोरण थापाको अध्यक्षतामा 15 सदस्यीय एक नयाँ काभ्रेली समाजको निर्माण समेत गर्यो। दोहा कतारमा रहेर विभिन्न सामाजिक कार्यहरूमा लाग्दै प्रवासी नेपालीको सुख दुःखको साथी समेत बन्दै आउनुभएका काभ्रे प्रवासी सेवा समितिका संस्थापक अध्यक्ष अरुण थापाको प्रतिक्रिया यस्तो छ।
हजुर, पक्कै पनि परदेशमा हामी आउनुको मेन उद्देश्य त न संस्था चलाउनुको लागि आएका हौँ, न यहाँ कुनै अरू आफ्नो तरिकाले केही काम गर्छौँ भनेर आएको हौँ। हाम्रो मेन हामी आएको त यहाँ कुनै पनि कम्पनीमा कुनै पनि कामको सिलसिलामा, रोजगारीको सिलसिलामा चाहिँ नि हामी आफ्नो देश छोडेर हामी यो बिरानो परदेशमा आइपुगेका छौँ। र तैपनि बिरानो परदेशमै भए पनि हाम्रा नेपाली दाजुभाइहरूलाई, हाम्रो नेपाली साथीभाइहरूलाई चाहिँ नि एकताबद्ध गरेर चाहिँ नि आफ्नो दुःख, आफ्नो पिरमर्का एकअर्कामा सेयर गर्न सकियोस् अनि एकअर्कामा बाँड्न सकियोस् भनेर नै यस्ता सामाजिक संस्थाहरू खुलेका छन्, जो चाहिँ राम्रै पनि हो र एकअर्कालाई एकताबद्ध गर्ने प्रयास पनि प्रत्येक सामाजिक संस्थाहरूले गरेकै छन्। यो जुन सामाजिक संस्थाहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। अनि दोस्रो चाहिँ नि छ काम गर्ने सिलसिलामा के कस्ता अप्ठ्याराहरू आइपरे भन्ने कुरा, पक्कै पनि अप्ठ्याराहरू छन्, किनभनेदेखि हामी कसैलाई हाम्रो समय हामीले बेचिसकेका छौँ, बेचिसकेको समयलाई हामीले मिलाउनु पर्ने हुन्छ र त्यो मिलाएको समयबाट मिलाएर अब हाम्रो आफ्नो उद्देश्य अनुरूपको काम गर्नलाई केही अप्ठ्यारोहरू त पक्कै पनि छन्। किनभने सबैभन्दा ठुलो समस्या भनेको समय मिलाउन नसक्नु सबैभन्दा ठुलो समस्या मैले देखेको छु। किनभने म एकजनाले मिलाएर हुँदैन, साथीहरूलाई को जमघट मिलाउनलाई कसैको ड्युटी कुनै बेला हुन्छ, कसैको कुनै बेला हुन्छ। यी विविध कारणले गर्दाखेरि समस्या मिलाउन सबैभन्दा ठुलो कारण रह्यो। दोस्रो कुरो साथीहरू सबैको एकरूपता नहुनु, एकैचोटि चाहिँ साथीहरू भेला गर्न नसक्नु, यो पनि एउटा समस्या रह्यो। अरू त खासै भन्ने हो भने यहाँ यदि समस्यामा परेको व्यक्तिहरूलाई हामीले अलिकति टाइम दिएर सहयोग गर्ने चाहना राख्यौँ भनेदेखि, यदि हामीसँग साँच्चीकै सामाजिक भावना छ भनेदेखि हामी धेरै गर्न सक्छौँ। किनभने यहाँ सानोतिनो सहयोग गर्नलाई कोही पनि हिचकिचिँदैन, सबैले चाहिँ सानोतिनो सहयोग गर्नलाई सबैजना चाहिँ नि उत्साहित भएर चाहिँ लाग्नुहुन्छ। समस्या परेकोलाई यसलाई चाहिँ नि समस्याबाट निकालिदिनुपर्छ है भन्ने मान्यता चाहिँ सबैसँग रहेको पाएको छु। मेरो मेन उद्देश्य पनि के हो भने एउटा सन्देश राम्रो जाओस् कि कोही जिल्लावासी भएर ल जिल्लालाई मात्र हेर्छ भन्ने त्यस्तो खालको छाप कसैमा नपरोस् कि सामाजिक संस्था हो र हामी नेपाली हौँ र नेपाली जो कोहीलाई पनि जस्तो के कस्तो समस्या परेको छ तिनीहरूको समस्या उप सबैजना मिलेर छलफल गरेर तिनीहरूको समस्या समाधानको लागि सबै मिलेर प्रयास गर्न सकियोस्, ऊ समस्याबाट उम्कियोस् भन्ने नै मेरो तथा संस्थाको मेन उद्देश्य हो।
डोमेस्टिक एन्ड इन्टरनेसनल एयर टिकेटिङका लागि सधैँ सम्झनुहोस् ध्रुवतारा टुर्स एन्ड ट्राभल्स, गङ्गबु मिलनटोल, काठमाडौँ। सम्पर्क धनबहादुर मगर, फोन 9851089049। सम्पर्क कतार टुकराज अर्याल, marketing manager, Doha, Qatar, mobile 5205170।
Al Abbasi Trading and Transportation East, Doha, Qatar. Nepali व्यवस्थापनमा सञ्चालित कम्पनी, निर्माण क्षेत्रसँग सम्बन्धित सबै प्रकारका काम एवं कामदार उपलब्ध। कतारमा स्थापित एक निर्माण कम्पनी। चेयरम्यान अब्दुल मकसुद।